अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले उद्धार गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बुबासँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बाबुसँग थिएन, त्यसैले बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबुआमा जीवित हुँदाहुँदै बाबुआमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कठघरामा, कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन भन्नुभएको छ। भनेपछि त महानगर विरुद्ध पनि मुद्दा हालेर रहेछ
होइन, यस्तो एउटा गरिब, चरम गरिबीको रेखामा भएको एउटा परिवारको बच्चीलाई लिएर आएर राखेको छ। बालुवाटारमा घर रहेछ त्यो रेखा शर्मा भन्नेको, दाङकी रहेछन् यिनी। अब दाङ भनेको पहिलादेखि कमलरी राख्ने ठाउँ हो। अब यहाँबाट यिनले बच्चीलाई लिएर आएर 14 वर्ष हुँदा 7, 6 वर्ष, 8 वर्ष उमेरलाई 6 वर्ष शोषण गरिसकेकी छन्। अब यिनले 10-15 लाख 20 लाख दिएर भए पनि यिनीहरू फेस सेभिङ गर्नेवाला छन् र भोलि बच्चीका बाबुआमालाई ल्याएर हामीले छोरीलाई केही गरेको होइन, बरु महानगरले चाहिँ अपहरण गरेर राख्यो भन्दा पनि बेत्लाउँदैन।
हो, त्यही भनेर त मुद्दा हालेर रहेछ।
त्यही त
महानगरले अपहरण गर्यो भनेर सर्वोच्चमा मुद्दा हालेर रहेछ।
कसरी हुन्छ तपाईँलाई त यी सबै चिज गर्छन्। अब त्यसमाथि कस्तो देश हो तपाईँ, यहाँ कुरा छोडिदिनु न यार। महिलाले म माथि चाहिँ हिंसा भयो, मलाई शोषण गर्यो, मलाई उत्पीडन गर्यो, त्यो फलाना व्यक्तिलाई पक्राउ गरी पाऊँ भनेर चाहिँ दुई तिनजना चाहिँ युवा नेतालाई चाहिँ को लागि चाहिँ तपाईँलाई किटानी जाहेरी दिँदा पनि महान्यायाधिवक्ताको कार्यालयले मुद्दै चलाउँदैन। त्यस कारणले गर्दा यहाँ त तपाईँले बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत छैन। शङ्करको नाङ्गो अनि मगन्ते भेष निन्दित भनेको छ के
उहाँले लेख्नु भएको छ, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन, अदालतले पनि मुद्दा चलाऊ भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँलाई सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीका आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला, कहिले समाउने कि नसमाउने भनेर फोटोसहित प्रस्तुत गर्नुभएको छ।
उहाँले लेख्न प्रस्तुत गर्नुभएको छ।
गरिबको बच्चाको चरम श्रम शोषण गरेर अझै आफूलाई कम्युनिस्ट श्रमजीवीको मसिया भन्छे रे, तुरुन्तै बर्खास्त गरेर पक्राउ गर भन्नुभएको रहेछ तपाईँले।
हो, कम्युनिस्टहरूले के भन्छन्, आफूलाई श्रमजीवी र सर्वहाराको मसिया भन्छन् नि त। श्रमजीवी र सर्वहाराको मसिया भन्दै तपाईँलाई दाङबाट एउटा चाहिँ सोझो थारूकी छोरीलाई लिएर आएर 7 वर्षको उमेरदेखि तपाईँलाई घरमा राखेर छाउरीले बच्चीले तपाईँलाई चाहिँ के अरे शोषण दमन र उत्पीडन सहन नसकेर अनि त्यसपछि प्रतिरोध गरेको तपाईँलाई चाहिँ गरेर चाहिँ बालेनलाई गुहार गरेर चाहिँ समातिसकेपछि अझ त्यसका विरुद्ध थुनछेक नगर भनेर चाहिँ उच्च अदालतमा गएर मुद्दा हालेर त्यो मुद्दाको पनि अदालतले खारेज गरेपछि बल्ल अनि त्यसपछि मुद्दा दर्ता भएको छ। तिनको विरुद्ध जब काठमाडौँ महानगरपालिकाले जाहेरी दर्ता गर्यो महानगरीय प्रहरी प्रभागमा, त्यसपछि चाहिँ यिनले चाहिँ धरपकड नगर्नको लागि भनेर निषेधाज्ञाको लागि उच्च अदालत पाटन गए। एमालेका वकिलहरूले गएर मुद्दा लडे, निषेधाज्ञा जारी भयो, जारी भएपछि ढुक्क भएर बसिन्। तर अस्ति फेरि त्यसको पेशीमा खारेज गरिदियो। खारेज गरिसकेपछि चाहिँ यिनको अझै पनि तपाईँलाई पुलिसले नसमातेपछि हिजो काठमाडौँ महानगरपालिकाका प्रमुखले चाहिँ तपाईँलाई बाध्य भएर सामाजिक सञ्जालमा लेख्न त लेखे। अब यहाँ लेखिसकेपछि एमालेका दुई चारवटा केटाहरूले के लेखे भन्दा साङ्ग्रिला होटल पछाडि घर लिएर भारतको चाहिँ खुफिया एजेन्सीलाई भेटिरहेका बालेनले हाम्रा विरुद्ध यस्तो लेख्ने भनेर लेखे, पछाडि भनेर लेखे,
साङ्ग्रिला होटल पछाडि के अनि खुफिया एजेन्सीका मान्छेसँग भेटेर उनले?
भेट्या भनेर चाहिँ त्यहाँनिर लेखेका छन्। तपाईँलाई त्यहाँ अखिलको अध्यक्षले लेख्यो, न्युजै बनाएको छ त त्यो। त्यसपछि के लेखेँ भन्दा जसले चाहिँ मध्यरातमा चाहिँ खाटमा लिएर आएर तपाईँलाई चाहिँ सामन्त गोइललाई चाहिँ दर्शन भेट दिन्छ। के भारतको खुफिया एजेन्सी भनेको त एमालेको मात्र बहुपति हो र अरूले घाटमा पनि भेट्न नपाउने, हाइहेलो गर्न नपाउने त। बालेनले घाटमा कसैलाई भेट्यो होला, हाइहेलो गरे कि खाटमा मात्र यिनीहरूले मात्रै दर्शन भेट गर्ने जिम्मा हो त? होइन होला नि त। जनतालाई यिनीहरूप्रति विश्वास जागे लागेन, केही गर्दैनन् भन्ने बुझे। हिजोभन्दा आज देश झन् तन्नाम हुँदै गयो, जनता झन् धेरै तपाईँलाई चाहिँ गरिबीको रेखामुनि पुगे, बेरोजगारीको दर ह्वात्तै बढ्यो, देशमा जनताले अवसरै देखेनन्, भाग्य पनि देखेनन्, भविष्य पनि देखेनन्। विदेशमा पनि तपाईँलाई चाहिँ जुन देशमा जाँदा पनि झन् ठुलो पीडा, झन् ठुलो शोषण, झन् ठुलो दमन देखिसकेपछि जनताले यिनीहरूबाट आशा नगरेपछि जहाँ गए पनि यिनीहरूका विरुद्ध मुर्दाबादको नारा लगाइहाल्छन् नि। किन नलाउनु, जहाँ गए पनि लाउँछन्। अब कोहीले कसैलाई गुरिल्ला खटाउनु पर्दैन।
मुख्य कुरा के हो भने श्रमजीवी र सर्वहाराको मसिहा भन्ने कम्युनिस्ट पार्टीले घरमा काम गर्ने तपाईँलाई चाहिँ सहयोगी वा कमरा कमारी राख्ने भन्ने कुरा चाहिँ योभन्दा तपाईँलाई भद्दा सामन्तवाद दुनियाँमा काहीँ पनि हुँदैन।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब पछिल्लो समय यो संसदको रोइलो हेर्दाखेरि नि कोही एमालेतर्फ खनिएका छन् माओवादीहरू, माओवादी एमालेहरू माओवादीतर्फ खनिएका छन्। अब हिजो एउटै पार्टी बनाएर अगाडि बढेका होइन, पाइलट को पाइलट होइन कि दुइटै पाइलट भएर अगाडि बढेका पार्टी, अस्ति भर्खरै पनि ओलीले नै प्रधानमन्त्री बनाउनु भएको प्रचण्डलाई अहिले आएर चाहिँ उहाँहरू सत्ता सरापमा उत्रिनु भएको छ। अब यो सत्ता ढल्ने देखेर चाहिँ एमाले आत्तिएको हो कि सत्ता नपाएर माओवादी आत्तिएको हो, अलिक बुझिएन कि सर, यो के हो खास कुरो बताइदिनु पऱ्यो।
होइन, नेपालका कम्युनिस्टहरू भनेका तपाईँलाई चाहिँ जन्मजातै यिनीहरू चाहिँ दुष्ट हुने एकअर्काका, कहिले पनि इष्ट थिएनन् कि। स्वार्थ मिल्यो भने इष्ट जस्ता देखिने हुन्, तर नेपालका कम्युनिस्टहरू जन्मजातै यिनीहरू चाहिँ दुष्टै हुन्।
दुष्ट हुन्,
दुष्ट हुन्। यसको त तपाईँलाई कति धेरै तपाईँलाई दृष्टान्त छ भने मनमोहन अधिकारी चिनमा तपाईँलाई उपचार गर्न गएको थिए तत्कालीन के अरे नेपाल कम्युनिस्ट पार्टीको महासचिव, यहाँ केशरजङ रायमाझीले उनलाई के गरेर महासचिव खाइदिएको थिए कि उही बेला। र अनि उहाँ उपचार सकाएर आउँदा नआउँदै केशरजङले पार्टी लिएर गएर राजालाई बुझाइदिइसकेका थिए महेन्द्रलाई दरबारमा। त्यस कारणले नेपालका कम्युनिस्ट भनेका यिनीहरू चाहिँ एकअर्काका लागि सधैँ इष्ट छैनन्, यिनीहरू दुष्ट हुन्। त्यही भएर दुष्टता भएकाहरूले चाहिँ यिनीहरूले नाटक नौटङ्की गरिरहन्छन्। त्यो एउटा यिनीहरूको स्वार्थ नमिलुन्जेल गर्ने नाटक हो पहिलो कुरा।
तर फेरि मिल्न
दोस्रो कुरा तपाईँलाई म एउटा कुरा के बताइदिन्छु भने यो कम्युनिस्ट पार्टीहरूको चाहिँ तपाईँलाई कस्तो हुन् यिनीहरू भन्नुहुन्छ भने तपाईँलाई यिनीहरूको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ तपाईँलाई चाहिँ सम्बन्ध कस्तो हो भनेर खोज्दै गयो भनेदेखि कहिले पनि भेटिँदैन अरे के। बरु आकाश बेलीको चाहिँ जरो भेटिन्छ अरे। आकाश बेली भन्ने हुन्छ नि एउटा पहेँले झार, लहरै लहरा हुन्छ रुखाभरि होइन, धोबी खोलाभरि छ गरेर, तर त्यसको जरा हुँदैन, जरा त्यसको जरै हुँदैन।
लहरा लहरा यहाँ धोबी खोलामा पाइन्छ, जरै हुँदैन। ए
बरु आकाश बेलीको जरो भेटिएला अरे। तर कम्युनिस्टहरूको चाहिँ तपाईँलाई चाहिँ स्वार्थ नमिल्दाखेरि अनुन्याश्रित सम्बन्ध कहिले पनि छैन। एक अर्कालाई तपाईँलाई चाहिँ सत्तो शराब गाली गर्ने हो। गाली गर्नलाई तपाईँलाई अहिले तपाईँले एमाले र माओवादीको देख्नुभयो, मोहन विक्रम सिंहले भूमिगत कालमा कति गाली गर्थे, कतिवटा दस्तावेज लेखेका छन्, हेर्नु भएको छ?
पुष्पलाल विरुद्ध,
पुष्पकमल विरुद्ध के हो, पुष्पलाललाई त उही बेला गद्दार भनिहाले, पुष्पकमलहरूका विरुद्ध कति गाली र पुष्पकमलहरूले अहिले एमाले र चाहिँ तपाईँलाई चाहिँ काङ्ग्रेसले हाम्रा कार्यकर्ता मारे भन्छ, सबैभन्दा धेरै मारेको त त्यही मोहन विक्रमको पार्टीको कार्यकर्तालाई सुम्बा रोपी रोपी, सुम्बा रोपी रोपी तपाईँलाई मारेको थाहा छ कि थाहा छैन?
पुष्पकमल विरुद्ध
सुम्बा भनेको त्यो यस्तो गरेर प्वाल पार्ने हुन्छ, काठमा प्वाल पार्ने एउटा अहिले ड्रिल बिट जस्तै, त्यस्तोले तिग्रामा रोप्ने, जिउमा रोप्ने गरेर कति मारेका छन्, कति दुर्दान्त पीडा दिएका छन् जनमोर्चा, तत्कालीन जनमोर्चाको मान्छेले।
ड्रिल जस्तो के जनमोर्चाको मान्छेलाई
त्यही यिनीहरू दुष्ट हुन् कि एकअर्कालाई। नेपालका कम्युनिस्टहरू इष्ट होइनन् नि त। अनि यिनीहरूको दुष्टताको कुरा गरेर पनि साध्य छ त। यिनीहरूको दुष्टताको कुरा गरेर मैले भनिनँ, यिनीहरूको बरु दुष्टताको कुरा कहिल्यै सिद्धिँदैन, बरु आकाश बेलीको जरो भेटिएला, तर यिनीहरूको दुष्टताको तपाईँलाई
तर सब तर मार्न त सबैभन्दा धेरै त काङ्ग्रेसै मारे भन्छन् होइन। अब काङ्ग्रेसमा पनि फेरि मिलिहाल्छन् हेर्नुहोस् होइन, एमाले मारेको भन्छन्, एमालेसँग पनि मिलिहाले।
एमाले र माओवादीको त झगडाको कुनै तुकै छैन नि। मैले स्ट्याटसै लेखिदिएको छु सामाजिक सञ्जालमा, गएर पढ्नु न, मैले भनिदिएको छैन। दुईवटा पाइलट भनेर त्यही जहाजमा बसेर हिजो युद्ध, जनयुद्ध, हिंसा, महाहिंसा सबै क्रान्तिकारी हो, त्यो चाहिँ अग्रगामी छलाङ हो भन्ने एउटै पार्टी बनाउने, एउटै पार्टीको दुईवटा पाइलट भन्ने बनेर हिँडेका केटाहरू अहिले चाहिँ जुधेको जस्तो नाटक गरेर हुन्छ। घिनलाग्दो हो यिनीहरूको त, यसो कुनै तुकै छैन के।
तर होइन अरूले सुन्नु न ल, अरू बैगुनी केटाहरू त यसो लरबराए केही फरक परेन, तर प्रधानमन्त्रीको पदमा बसेको कार्यकारी व्यक्तिले नै हिजो त्यही जनयुद्ध, महान जनयुद्ध भन्ने उहाँहरूको दस्तावेजमा पनि लेखेको छ, हामीले चाहिँ यसलाई महान जनयुद्ध भनेका छौँ भनेर हिजो नेकपा बनाउँदाखेरि दस्तावेजमै लेखिएको भन्ने कुरा पनि हिजो राजनजीले गर्दै हुनुहुन्थ्यो होइन। अब अहिले उहाँ फेरि मैले माओवादीले जस्तो हिंसा गरेको छु र मलाई के को डर, बङ्गलादेश जस्तो बन्छ भनेर मलाई तर्साउनु पर्दैन भनेर अस्ति बोल्दै हुनुहुन्थ्यो।
होइन, यस्तो हो नि त, एउटाले धर्म ढकाललाई मारेर जेल बसेको हत्यारो भन्छ, अर्कोले तपाईँलाई के अरे मैले 17,000 मारेको छु त भन्छन्। यिनीहरूको दुष्टताको मैले अघि नै भने, हामीले यिनीहरूको दुष्टताको कमेन्ट गर्न लायकै छैनन् कि। भोलि स्वार्थ मिलेपछि कुदेर दुईटाले घाँटी जोडिहाल्छन्, तलकाले थप्पा मारिहाल्छन्, त्योभन्दा विकल्पै छैन।
होइन, आत्मालोचना गर्ने बेला भएको कम्युनिस्टहरूमा त के हुन्छ रे भने नि, आत्मालोचना गरेपछि सबै सकिन्छ अरे, जति गाली गरे पनि होइन।
अब कतै आत्मालोचना गर्ने बेला भएको हो कि भन्ने पो सोचेँ कि।
आलोचना, आत्मआलोचना, बातमा आलोचना केही पनि होइन। स्वार्थ नमिलुन्जेल जुध्या जस्तो गर्ने हो, कार्यकर्तालाई दुईतिर विभाजित गरेको जस्तो गर्ने हो। स्वार्थ मिले दुईवटा मिल्छन्, तलकाले ठप्पा ताली मारिहाल्छन्, सकियो कि। यो कुनै ठुलो कुरै होइन।
अनि जनताले कहिले नबुझ्ने त भने यस्तो कुरा के।
जनता त कहिले बुझ्यो त, बुझ्दै बुझ्दैन। अब त्यो मिलेपछि चाहिँ भन्छन्, भन्दैछन् नि माओवादी र एमाले मिल्यो भने हाम्रो जिल्लामा चुनाव जित्छ भनेर जोडी घटाउ गर्छन्, बस्छन् चिया पसलमा जनताले। अरू के गर्छन् र जनताले गर्ने त्यही हो।
अचम्म छ। अब बालेन शाहको स्ट्याटस पढ्नुभयो होला हिजो, हेर्नुभयो? बालेन शाहको स्ट्याटस पछाडि त धेरैजना बालेन शाह विरुद्धै खन्या छन् रे एमाले जनहरू भन्ने पनि सुनियो होइन। तर सिंहदरबार के अरे एकजना सांसद उहाँले लेख्नु भएको छ, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन, अदालतले पनि मुद्दा चलाऊ भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँलाई सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीका आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला, कहिले समाउने किन समाउने भनेर फोटोसहित प्रस्तुत गर्नुभएको छ।
उहाँले लेख्न प्रस्तुत गर्नुभएको छ। मैले पनि एउटा स्ट्याटस सँगै लेखेको छु, त्यहाँ पढ्नु न।
तपाईँको स्ट्याटस?
पढिहाल्नुभयो तपाईँले होइन?
होइन, म पढ्छु। लक्ष्मण घिमिरेजी सामन्त गोयलको बारेमा
होइन, तल जानु न। हिजो बेलुकै उहाँको स्ट्याटसको केही समयपछि एमालेको अरिङ्गाल सेना बालेनतिर खनिन थालेपछि मैले
गरिबको बच्चाको चरम श्रम शोषण गरेर अझै आफूलाई कम्युनिस्ट श्रमजीवीको मसिया भन्छे रे, तुरुन्तै बर्खास्त गरेर पक्राउ गर भन्नुभएको रहेछ तपाईँले।
हो कम्युनिस्टहरूले के भन्छन्, आफूलाई श्रमजीवी र सर्वहाराको मसिया भन्छन् नि त। श्रमजीवी र सर्वहाराको मसिया भन्दै तपाईँलाई दाङबाट एउटा चाहिँ सोझो थारूकी छोरीलाई लिएर आएर 7 वर्षको उमेरदेखि तपाईँलाई घरमा राखेर छाउरीले बच्चीले तपाईँलाई चाहिँ के अरे शोषण दमन र उत्पीडन सहन नसकेर अनि त्यसपछि प्रतिरोध गरेको तपाईँलाई चाहिँ गरेर चाहिँ बालेनलाई गुहार गरेर चाहिँ समातिसकेपछि अझ त्यसका विरुद्ध थुनछेक नगर भनेर चाहिँ उच्च अदालतमा गएर मुद्दा हालेर त्यो मुद्दाको पनि अदालतले खारेज गरेपछि बल्ल अनि त्यसपछि मुद्दा दर्ता भएको छ यी रेखा शर्मा भन्नेले।
ए
यो नानीलाई समातेको जेठ महिनामा,
हो त, मिडियामा आएकै थियो त।
जेठमा लिएपछि तिनको विरुद्ध जब काठमाडौँ महानगरपालिकाले जाहेरी दर्ता गर्यो महानगरीय प्रहरी प्रभागमा, त्यसपछि चाहिँ यिनले चाहिँ धरपकड नगर्नको लागि भनेर निषेधाज्ञाको लागि उच्च अदालत पाटन गए। एमालेका वकिलहरूले गएर मुद्दा लडे, निषेधाज्ञा जारी भयो, जारी भएपछि ढुक्क भएर बसिन्, तर अस्ति फेरि त्यसको पेशीमा खारेज गरिदियो। खारेज गरिसकेपछि त यिनको अझै पनि तपाईँलाई पुलिसले नसमातेपछि हिजो काठमाडौँ महानगरपालिकाका प्रमुखले चाहिँ तपाईँलाई बाध्य भएर सामाजिक सञ्जालमा लेख्न त लेखे। अब यहाँ लेखिसकेपछि एमालेका दुई चारवटा केटाहरूले के लेखे भन्दा साङ्ग्रिला होटल पछाडि घर लिएर भारतको चाहिँ खुफिया एजेन्सीलाई भेटिरहेका बालेनले हाम्रा विरुद्ध यस्तो लेख्ने भनेर लेखे, पछाडि भनेर लेखे।
साङ्ग्रिला होटल पछाडि कहाँ हो त्यो साङ्ग्रिला होटल भनेर चाहिँ?
खोइ यो तपाईँलाई यता पानी पोखरीतिर कता हो
ए के अनि खुफिया एजेन्सीका मान्छेसँग भेटाएर उनले?
भेट्या भनेर चाहिँ त्यहाँनिर लेखेका छन्। तपाईँलाई त्यहाँ अखिलको अध्यक्षले लेख्यो, न्युजै बनाएको छ त त्यो। त्यसपछि चाहिँ मैले त्यसपछि के लेखेँ भन्दा जसले चाहिँ मध्यरातमा चाहिँ खाटमा लिएर आएर तपाईँलाई चाहिँ सामन्त गोइललाई चाहिँ दर्शन भेट दिन्छ जल। अनि के भारतको खुफिया एजेन्सी भनेको त एमालेको मात्र बहुपति हो र अरूले घाटमा पनि भेट्न नपाउने, हाइहेलो गर्न नपाउने त। बालेनले घाटमा कसैलाई भेट्यो होला, हाइहेलो गरे कि खाटमा मात्र यिनीहरूले मात्रै दर्शन भेट गर्ने जिम्मा हो त? होइन होला नि त।
ए बालेनमाथि के को महानुभाव हुनुहुन्छ उहाँको पनि स्ट्याटस हेरौँ।
उहाँ तपाईँलाई हेर्नु न, मैले भनिसकेँ त। अब उहाँलाई के हाइलाइटै गराउन मन छ भने तपाईँलाई होइन हाल्नुहोस्।
होइन, हाल्नु पऱ्यो नि, यहाँ त जनताले पनि बुझ्नु पऱ्यो।
समीक बडालले लेख्नु भएको छ, अखिलको अध्यक्ष त्यहाँ पढ्नु, उहाँले हिजो त्यसपछि मैले लेखिदिएको हो।
ए होइन, यहाँ त हाल्नु पऱ्यो नि त उहाँहरूले।
उहाँले रामधुलाई गाली खानु भएको छ, अखिलको वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ।
अनि बालेन शाहले त के गर्छन् रे भने जहाँ जहाँ केपी ओली, प्रचण्ड, देउबा जान्छन् नि त्यहाँ त्यहाँ आफ्ना मान्छे खटाउँछन् रे, अनि वाइ वाइ गर्न लगाउँछन् रे भन्ने पनि एमाले जनले भनेको सुने त मैले।
वाइ
जस्तो अस्ति टुँडी खेलमा पनि सुन्नुभयो होला होइन, तपाईँको मेरो भेट नभए त धेरै दिन भयो, त्यो गौरा पर्वको अवसरमा ओली चोर देश छोड, देउबा चोर देश छोड भनेर नाराबाजी गरे केही युवाहरूले, ती युवाहरूलाई समाते। त्यहाँ बालेन जिन्दाबाद भन्ने पनि नारा लाग्यो भन्ने सुनियो। बसन्तपुरमा पनि अरू होइन राष्ट्रपति प्रधानमन्त्री हुँदा पनि बालेन जिन्दाबादकै नारा लाग्छ, रातो मसिनो जात्रामा पनि बालेन जिन्दाबादकै नारा लाग्छ। अब यहाँ के सुन्ने हो भने बालेनले चाहिँ आफ्नो के गुरिल्ला नै खटाउँछन् कि त्यहाँ नारा लगाउन।
होइन, एउटा कुरा के हो भने नि युवराजजी, अब एउटा हिजो चाहिँ राजतन्त्र के अरे मुर्दाबाद भनेर नारा लगाएको हामीले, श्रीपेजा हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर नारा लगाएको हामीले, राजा जहाँ गयो त्यहीँ मुर्दाबादको नारा लगाएको हामीले, त्यो बापत हिरासतमा बसेर पुलिसको दण्ड देखाएको हामीले, अनि यिनीहरूलाई नेता बनाइदिएको, यिनीहरूबाट चाहिँ लच्छार पाटो केही लाग्दैन भन्ने बुझेपछि अर्कोले यिनीहरूको विरुद्ध त्यसै गरी नारा लगाइहाल्छ नि भनेको कसैले खटाउनै पर्दैन नि। जनतालाई यिनीहरूप्रति विश्वास जागे लागेन, केही गर्दैनन् भन्ने बुझे। हिजोभन्दा आज देश झन् तन्दाम हुँदै गयो, जनता झन् धेरै तपाईँलाई चाहिँ गरिबीको रेखामुनि पुगे, बेरोजगारीको दर ह्वात्तै बढ्यो, देशमा जनताले अवसरै देखेनन्, भाग्य पनि देखेनन्, भविष्य पनि देखेनन्। विदेशमा पनि तपाईँलाई चाहिँ जुन देशमा जाँदा पनि झन् ठुलो पीडा, झन् ठुलो शोषण, झन् ठुलो दमन देखिसकेपछि जनताले यिनीहरूबाट आशा नगरेपछि जहाँ गए पनि यिनीहरूका विरुद्ध मुर्दाबादको नारा लगाइहाल्छन् नि। किन नलाउनु, जहाँ गए पनि लाउँछन्। अब कोहीले कसैलाई गुरिल्ला खटाउनु पर्दैन, कसैले गुरिल्ला खटाउनु पर्दैन।
त्यही त।
2-4 लाख यिनीहरूको चाहिँ आफ्नो असल झोले झाम्टे बाहेक सबले नारा लगाउँछन्।
तर उहाँहरूको त फेरि आफ्नै कार्यकर्ता छन्, त्यत्रो धेरै कार्यकर्ता छन्, विद्यार्थी सङ्गठन छ, युवा सङ्गठन छ, उहाँ
लाज हुन्छ तिनीहरूलाई गएर त्यहाँ नारा लगाउन सक्ने लाज सरमले जान अनुहार देखाउनै सक्दैनन् नि। तपाईँ 20 जनाले गएर हाई हाई भनेको ठाउँमा 200 जनाले चाहिँ बाई बाई भनेपछि के हुन्छ? लाजले भाग्नु परेन। हिजो तपाईँलाई राजा ज्ञानेन्द्रका पनि त मान्छे थिए नि त, राजतन्त्र जाने बेलामा राजा ज्ञानेन्द्रको मान्छे थिएनन्, निच्छे शमशेरहरूलाई कुटाइ खाएका होइनन्, उनका गाडी जलाइएको होइन, ऊ त्यो तपाईँलाई जमलमा निच्छे शमशेर होइन, सचिव शमशेरहरूको रगत पक्ष हुने गरी कुटेका थिए होइन गणतन्त्रवादीले, हो त।
थियो त निचे शमशेरहरूको हो र। तर राजा निस्किँदै गर्दा पनि होइन के भन्छ, हामी राजाको लागि ज्यान दिन तयार छौँ भनेर कोही आएनन् है।
कोही हो त्यही त, अब यिनीहरूको पनि गति त्यही नै हो। बङ्गलादेशमा जसरी भाग्दाखेरि एक्लै भागिन् नि त, कोही सबैलाई छोडेर चाहिँ 24 जनाले त जलाएन, यिनीहरूको गति त्यही हो।
तर नेपालमा यस्तो अराजकता हुन हामी दिँदैनौँ, नेपाल बङ्गलादेश जस्तो कदापि हुँदैन भनेर केपी ओली छाती दह्रो पारेर भन्नुहुन्छ।
शेख हसिनाले पनि अघिल्लो दिन बेलुकासम्म त्यस्तै भन्दै थिइन्, श्रीलङ्का जस्तो हुन दिन्न यो देशमा, म विदेशीले यो देश चलाउन सक्दैन, यो देश मैले चलाउने हो भन्दै थिइन् अघिल्लो दिन रातिसम्म। तब भोलिपल्ट बिहान तपाईँलाई चाहिँ सिङ्गो बङ्गलादेशका मान्छे ढाकामा जम्मा भएर सिधै तपाईँलाई प्रधानमन्त्री निवासतिर अगाडि बढ्न लाग्यो। त्यसपछि उनले के गरिन् भने कुर्मुलो कोटुरो बोकेर तपाईँलाई आर्मीको हेलिकप्टर मगाएर आँधी तुफान भागिन् के, थाहै पाएनन् त्यहाँ शासकहरूले, बचाउँछिन् बचाउँछिन् भन्थे। यहाँ पनि त्यही गति हो। अहिले म भाग्दैछु भन्यो भने त पछि लागिहाल्छ नि कार्यकर्ता, यिनीहरूलाई त लिएर गएर तपाईँलाई चाहिँ लगेर हुलभित्र छिराइदिइराखेर भाग्ने हुन् उनीहरू। त्यही भएर उनीहरूले भाग्ने तयारी गर्दै होला नि, यिनीहरूलाई चाहिँ भन्ने यही हो, अन्तिमसम्म ढाडस दिया जस्तो गर्ने हो कि।
तर तपाईँहरू अब कम्युनिस्ट आन्दोलनबाट उदाएको मान्छे, तपाईँहरूले एउटा, मैले अस्ति नै पनि भने, एउटा उर्वर समय कम्युनिस्ट आन्दोलनको लागि बिताएको मान्छे होइन। तर आज आएर कम्युनिस्टहरू हर कम्युनिस्ट शासकहरू चाहिँ तानाशाही बन्दै गएको जस्तो देख्छु क्या। अब माओवादीको कुरा गरौँ, ऊ सुनकै कुरा, जनयुद्ध कालमा पनि उहाँ 25 किलो सुनको कुरा आइरहेछ अहिले, गोपाल किराँतले ओकलिरहनु भएको छ, हुन त बाबुरामले ओकलिरहनु भएको छ, हुन त उहाँले 9 अर्ब कहिले ओकल्ने हो थाहा छैन होइन, 9 अर्बको बारेमा ओकल्नुहुन्न, अहिले सुनको बारेमा ओकल्दै हुनुहुन्छ।
बाबुरामले ओकलिरहेछन् कि।
त्यस पछाडि सत्तामा हुँदा पनि ऊ राष्ट्रपतिकै उपराष्ट्रपतिकै सिंहको कार्यालय चाहिँ सुनमा तपाईँको लिप्त भन्ने कुरा आयो। अब अहिले यता ओली हुँदा पनि खालि उद्योगिकै पक्षमा, जति बेला पनि चाहिँ उद्योगिकै सपोर्ट गरेको छ, के हो के हो मैले त बुझ्नै सकेको छैन।
मैले तपाईँलाई अघि नै भने सुरुमै यी कम्युनिस्टहरू भनेका चाहिँ कति एकाअर्काका कति दुष्ट हुन् र यिनीहरू इष्ट हुँदैनन् भनेर एमालेको बुटोल महाधिवेशन भयो, झलनाथ खनालले अध्यक्ष जितेर आउनुभयो। आएपछि यहाँ माधव नेपाललाई केपी ओलीले तथानाम गाली गरेपछि झलनाथ खनालले के भन्यो भने त्यो पार्टीको भूमिगत कालमा उठाएको लेबीबाट कोटेश्वरमा किनेको त्यो घडेरी, त्योमा जुन माधव नेपालको घर छ त्यो पार्टीलाई बुझाउनु पर्छ भने।
हो, ए लेबीमा भ्रष्टाचार गरेर किनेको त्यो घर
लेबीमा त्यो घर, त्यो जग्गा माधव नेपालको जग्गा अहिले पनि तपाईँले चाहिँ न्युज भेटाउनु भूमिगत, त्यही त भन्छु, भूमिगत काल त भन्दैछु त, मा पार्टी कम्युनिस्ट पार्टीको नाममा उठेको लेबीको पैसाले भन्थे।
होइन, जग ए त्यो त भूमिगत कालमै किने होइन।
अहिले पार्टी फुटाल्ने बेला त्यही झल्लुराम माकुनेको पछि पछि गए। त्यस कारण यिनीहरूको इष्टता र दुष्टताको त हिसाबै छैन कि कुरै नगर्नु न भनेको पहिलो कुरो। दोस्रो कुरो, प्रचण्डको सरकार प्रितम सिंहले बनायो भनेर उनीहरूले बोलेका हुन्, उनले बोलेका हुन् नि, मलाई प्रधानमन्त्री बनाउन प्रितम सिंहको ठुलो त्याग तपस्या र बलिदान छ भने माओवादी कार्यकर्ताका होइनन् नि त, त्यो 17,000 मर्दीका पनि होइनन्, माओवादीका कार्यकर्ताको नै होइन, कसैको नै होइन। प्रितम सिंहको ठुलो त्याग तपस्या र बलिदानबाट उनी 18.5-20 महिना प्रधानमन्त्री भए। अहिले तपाईँलाई केपी शर्मा ओली खड्गप्रसाद शर्मा ओलीलाई तपाईँलाई चाहिँ सरकार के अरे प्रधानमन्त्री बनाउन ठुलो त्याग तपस्या र बलिदान तपाईँलाई क्याप्टेन रामेश्वर थापाहरूले गरेका रहेछन्, दीपक मल्होत्राहरूले गरेका रहेछन्। यो त ओपन सेक्रेट छ त भन्नै पर्दैन। यहाँ त कार्यकर्ताले, नेताले, जनताले भोट हाल्यो, हिसाबै छैन।
ओपन सेक्रेट हो र अस्ति देउवाले भने त,
देउवाले नि भने मलाई पनि यिनले
क्याप्टेन रामेश्वर थापाकै कार्यक्रममा गएर देउवाले भने त।
भने त मलाई त यिनले व्यक्तिगत रूपमा धेरै साथ सहयोग गरेका छन्, पैसा ट्याम ट्याममा पुर्याइदिन्छन्, कम्युनिस्ट पार्टीकै भए पनि यिनी कम्युनिस्टका मात्र होइन सबैका हुने हामीलाई पनि दिन्छन् भनेर बोले। हामीले बुझेको कुरा उनले बोलेका हुन्, हामीलाई त म पहिल्यै थाहा थियो यिनीहरू माफियाका मान्छे हुन्, यिनीहरू व्यापारीका मान्छे हुन्, यिनीहरू दलालीका मान्छे हुन्, यिनीहरू ठेकेदारका मान्छे हुन्, यिनीहरू तस्करका मान्छे रहेछन्, यिनीहरू नेता, यिनीहरू न जनताका मान्छे होइनन्, यिनीहरू कार्यकर्ताका मान्छे होइनन्, यिनीहरू देशका मान्छे होइनन्। बुझेर त हामीले भन्दै हिँडेको त।
तर थाहा भएर पनि लामो समयसम्म तपाईँहरू मौन रहनु भयो नि त। यस्तै यस्तै अरू कार्यकर्ताहरूले गर्दाखेरि चाहिँ देश डुबेको छ भन्छ नि।
लामो समय होइन कि युवराजजी, मैले 2077 साल पुस 5 गतेसम्म चाहिँ संसदको यो नयाँ संविधान जुन जारी गर्यो यसले राजनीतिक स्थिरता र लोकतन्त्रको लागि लडेको र अब यो संविधानपछि राजनीतिक स्थिरता आउँछ, लोकतन्त्र संस्थागत हुन्छ, त्यसपछि चाहिँ तपाईँलाई राजनीति नेपाली के अरे तपाईँले जनताको भाग्य र भविष्य पनि राम्रो हुँदै जान्छ, देशले एउटा अग्रगति र प्रगतिको बाटो समाउँछ भनेर तपाईँलाई चाहिँ धैर्य गरेको। जब चाहिँ तपाईँलाई सामन्त गोयल आएर खाटमा बसेर चाहिँ मध्यरातमै संसद विघटन गर्न लाए त्यो, अनि जब प्रचण्ड र ओलीहरू एउटै के अरे नदीका दुईटा किनार जस्तो ओल्लो भित्तो र पल्लो भित्तामा ढुङ्गा हान्न लाए, के बुझियो भने यिनीहरू भनेका चाहिँ सामन्त गोयलका मात्र मान्छे होइन रहेछन्, यिनीहरू चाहिँ बिचौलियाका, माफियाका, ठेकेदारका, तस्करका, दलालका मान्छे रहेछन् भन्ने बुझेपछि यी कम्युनिस्ट होइन रहेछन् भन्ने बुझेपछि त अनि जनतालाई जानकारी गराएको हो कि।
होइन, बरु अलिकति लाज घिन भनेको चाहिँ त्यो नेपाली काङ्ग्रेसलाई लाग्दो रहेछ क्या। खानै परे पनि लुकाएर खाने, देखाएर नखाने होइन। व्यापारीसँग मिल्नै परे पनि यसो लुकेर मिल्ने, देखाएर नमिल्ने। यो कम्युनिस्टहरू भनेको चाहिँ हाकाहाकी, बोली बोली, देखाइ देखाइ होइन। हामीले त कहाँ भ्रष्टाचार गरेको छ र? मैले आजसम्म झुटै बोलेको छैन भन्दै हुन्थ्यो केपी ओली होइन। म भ्रष्टाचार मैले भ्रष्टाचार गरेको छैन, गर्नु दिन्न भन्नुहुन्छ। अनि खोइ अब हामीले नबुझ्या हो कि उहाँहरूले नबुझ्या हो कि?
होइन, बिहान मैले तपाईँलाई म झुट, नेताले झुट बोल्छ कि बोल्दैन भन्ने सन्दर्भमा एउटा दार्शनिकको ऊ हालिदिएको छु मैले स्ट्याटस त अघि तपाईँले सामन्त गोयल भन्नुहुन्थ्यो त्यो पढेर सुनाइदिनुहोस् होइन, त्यो मैले त्यहाँ हालिदिएको छु कि कम नेताहरूले झुट बोल्छन् कि बोल्दैनन्, के गर्यो भने नेता बन्छन् भन्ने कुरा मैले त्यहाँ हालिदिएको छु कि।
झुट बोलेर चाहिँ नेता बनिन्छ?
त्यहाँ पढ्नुहोस् न, तपाईँले पढेर सुनाइदिनुहोस्।
कि राजनीतिक मात्र एक ऐसा पेसा है, राजनीति मात्र एउटा यस्तो पेसा हो जहाँ चोरी कर सकते हैं, झुट बोल सकते हैं, धोखा दे सकते हैं, फिर भी सम्मानित हो सकते हैं। मार्क ट्वेनको रहेछ न।
मार्क ट्वेनले के भनेको रहेछन् भने राजनीति मात्र यस्तो पेसा हो जुन पेसामा तपाईँले चोरी गर्न सक्नुहुन्छ, झुटो बोल्न सक्नुहुन्छ, धोका दिन सक्नुहुन्छ, सबै चिज गरेर पनि तपाईँ के हुन्छ सम्मानित भएर बस्न सक्नुहुन्छ। यिनीहरू सबै त्यही क्याटेगोरीका हुन् के। यो राजनीतिको पेसा चाहिँ यस्तो रहेछ, हिजैदेखिबाट दार्शनिकले भन्दै आएर रहेछन् के।
त्यही त। तर लाजै लजाउने गरी झुटो बोले देख्दाखेरि पो म छक्क परेँ। हेर्नुहोस्, कुलमान घिसिङको विषयमा तपाईँले पहिलोपटक केही कुराहरू भण्डाफोर गर्नुभएको थियो होइन?
हजुर
विशेष गरी नेपाल विद्युत प्राधिकरणद्वारा लाग्ने ठेक्काहरूको विषयमा चाहिँ केही भ्रष्टाचारका गन्धहरू आएको छन् भन्नुभएको थियो।
हजुर,
त्यो त अहिलेसम्म अब प्रमाणित त भएको छैन। तर यो 22 अर्ब बक्यौताको विषयमा दुईजना, एकजना पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री र एकजना सिटिङ प्राइम मिनिस्टर चाहिँ जुवारी खेल्नु भएको छ संसदमा। तैँले यसो गरेका थिइस् भन्नुहुन्छ, उहाँ तैँले यसो गरेका थिइस् भन्नुहुन्छ। अनि गरे चाहिँ के हो, जनता त रणभुल्लोमा पऱ्यो नि त।
होइन गरेको अरबौँ रुपियाँ भ्रष्टाचार गरेको के गर्नु, कसले गरेको भन्दाखेरि नेपालका राजनीतिक दलका नेताहरू र विद्युत प्राधिकरणको तपाईँलाई चाहिँ के अरे माथिल्लो ओहदाका कर्मचारी मिलेर गरेको, अरू के गर्ने? देखिएको ओपन सेक्रेट छ त, मैले तपाईँलाई बताइदिनँ भनेको। नेपालमा चरम लोड सेडिङलाई चाहिँ तपाईँलाई हटाएर जतिखेर नेपाललाई बत्ती नै चाहिने प्रमुख अवस्थामा पुगेको थियो, टुकीमारा बाल्दा बाल्दा जनता चाहिँ तपाईँलाई वाक्क भएका अवस्था थिए। टुकीमारा खोज्न जाने अवस्थाको बेलामा टुकीमाराबाट चाहिँ बिजुलीको युगमा पुर्याउनको लागि चाहिँ कुलमान घिसिङ आएपछि उनले के के गरे, चुवाको रोके, चुवाको रोकेर उनले चाहिँ तपाईँलाई विद्युत चाहिँ तपाईँलाई बाल्न सक्ने अवस्थामा पुर्याए। त्यसको तपाईँलाई चाहिँ त्यो जस चाहिँ को जसमा टेकेर उनले पनि विकृति र विसङ्गतिहरू धेरै वरिपरि गरे। म अहिले पनि भनिदिन्छु नि त, आज पनि तपाईँलाई नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रले बनेको 500-600 मेगावाट विद्युत चाहिँ खेर गइरहेछ। तपाईँले म बोल्दा बोल्दै भनेको बेलामा तपाईँलाई ट्रान्समिसन लाइन तयार नभइदिएर आज पनि मेरै रसुवाको रसुवागढी सान्जेन माथिल्लो सान्जेन 3टा जलविद्युत आयोजनाले उत्पादन गरेको बत्ती तपाईँलाई चाहिँ खेर गइरहेछ। किनभनेदेखि विद्युतको प्रसारण लाइन चाहिँ नबनाइदिएर नर्वे जर्मन सरकारको सहुलियतपूर्ण ऋणमा चाहिँ तपाईँलाई चाहिँ विद्युतको चाहिँ तपाईँलाई चाहिँ जुन प्रसारण लाइन बन्दै थियो, हाम्रो त्यो प्रसारण लाइन नबनेको कारणले बत्ती खेर गइरहेको, त्यो धेरै जिल्लाका विद्युत उत्पादन भएका निजी क्षेत्रको विद्युतको त्यही गति छ। कसको कारणले छ भन्दा यिनै नेता, यिनै बिचौलिया र यिनै तपाईँलाई चाहिँ के अरे कुलमानहरूको कारणले छ। मैले यो कुरा एउटा त्यो बताएको थिएँ। अर्को कुरा तपाईँलाई अहिले गएर हेर्नुहोस् त, अहिले गएर तपाईँ हेर्नुहोस् न, केपी ओली प्रधानमन्त्री भएको दोस्रो वर्ष महाराजगञ्जबाट सुरु भएको भूमिगत तार बिछ्याउने काम लार्सन एन्ड टर्बो, केईआई र तपाईँलाई टाटा भन्ने भारत गएर एउटा के तिनवटा ठुला कम्पनीहरूले चाहिँ ठेक्का हालेर ठेक्का परेको छ। त्यो ठेक्का भारतीय नेतृत्व र यहाँको नेतृत्वको मिलीभगतमा परेको ठेक्का हो।
भारतीय नेतृत्व
भारतको नेतृत्वको सहमति बेगर त यहाँ केही हुँदै हुँदैन। त्यो ठेक्का परेपछि आजसम्म भूमिगत गर्ने काम सिद्धिएको छैन र भूमिगत तयार भएको कुनै पनि प्रसारण लाइनबाट विद्युत प्रवाह भएको छैन। आज पनि खम्बामा हेर्नुहोला, बिजुली त्यहीँबाट हिँडिरहेको छ। र बिहान म पढ्दै थिएँ, यो एक वर्षमा 137 जना मान्छे करेन्ट लाएर मरेका छन् विद्युत प्राधिकरणको लापरवाहीले।
आज एउटा बाँदर पनि करेन्ट लागेर हेर्नु कस्तो अब दुर्दशामा रहेछ।
137 जना मान्छेको, अरू जनावर चरा बाँदरको त कुरै छोडिदिनुहोस्, यो अवस्था छ। यो कसको कारणले भयो भन्दाखेरि विद्युत प्राधिकरण र यहाँको नेतृत्वको कारणले भयो। अनि तर तपाईँलाई कुलमान घिसिङको विषयमा चाहिँ एउटा पक्ष र विपक्षमा किन यति धेरै डिबेट भइरहेको छ भन्दाखेरि त्यो माल अड्डा हो। बसेकोलाई हटाउन सक्यो भने आफ्ना मान्छे लिएर गएर आफूले माल खान पाइन्छ, भइरहेकोलाई राख्न सक्यो भने उस मार्फतबाट आफूले माल खान पाइन्छ। अनि माल अड्डामा आफ्नो मान्छे भर्ती गर्नलाई जो पनि जुवारी खेलिहाल्छ, यिनीहरूको जुवारी अरू केही त्यही हो।
होइन, त्यो त मैले बुझेँ क्या, मैले नबुझेको कुरा। ल, विद्युत प्राधिकरण त माल अड्डा भयो, विद्युत प्राधिकरणले लुट्यो कमायो आफ्नो ठाउँमा छ। अनि नेपाल वायु सेवा निगम पनि त माल अड्डा हो नि, त्यहाँ जान पनि त 1-2 करोडले त पुग्दैन भन्ने सुनेको छु अहिलेसम्म बाहिर आएका तथ्यअनुसार। तर त्यहाँ चाहिँ खोइ त, त्यहाँ चाहिँ प्रफिटमा लैजाने। अहिले दसैँ तिहारको मुख छ, हेर्नुहोस् त, 3वटा जहाज ग्राउन्डेड। अब यिनीहरूलाई त्यहाँ चाहिँ हस्तक्षेप गर्नु पर्दैन, त्यो विषय चाहिँ सार्वजनिक लेखा समितिमा जानु पर्दैन।
यो तिनवटा जहाज
48 अर्ब रुपियाँ नेपाली जनताको पैसा डुबान क्षेत्रमा छ।
तपाईँ एउटा कुरा अचम्मको कुरा गर्नुहुन्छ कि युवराजजी, तपाईँले तपाईँको जनतालाई यहाँ रोजगारी दिनुभएको छ र तपाईँको जहाजमा चढेर पठाउने, कतारले आफ्नो जहाजमा लान्छ, साउदीले आफ्नो जहाजमा लान्छ, मलेसियाले आफ्नो जहाजमा लान्छ, दुबईले आफ्नो जहाजमा लान्छ।
यस्तो हो भने त सुन्नु, मेरो कुरा सुन्नु न, लान त लान्छ क्या, फर्किँदाखेरि त बिचराहरू नेपाली जहाजमै चढेर आउन चाहन्छ नि त।
सुन्नु न, सुन्नु। अनि तपाईँलाई चाहिँ अनि वो रहर गरेर पाइयो त। ए तपाईँ चाहिँ रोजगारी दिन लिएर गएपछि तपाईँकै कम्पनीको गाडी चढ भन्नुहुन्छ नि, तपाईँले 2 रुपियाँ कमाइ हुने भएपछि त आफैलाई कम्पनीको होस् भन्नुहुन्छ नि। एउटा कुरो त्यो हो, पहिलो कुरो। दोस्रो कुरो तपाईँलाई के हो भन्नुहुन्छ भने विद्युत प्राधिकरणलाई चाहिँ तपाईँलाई निजी क्षेत्रले धेरै बिजुली उत्पादन गर्यो, त्यो बिजुली किनेर विद्युत प्राधिकरणले चाहिँ बेच्ने बाँड्ने हो, आफै तपाईँलाई उत्पादन गर्ने जेनेरेट गर्ने थोरै जेनेरेट गरेको छ विद्युत प्राधिकरणले।
होइन, विद्युत उत्पादन चाहिँ कहाँ भएको छ? एकछिन सर, मैले अलिकति ट्र्याक चेन्ज गरेँ क्या। विद्युत उत्पादन कम्पनीहरू हेर्दाखेरि 1 मेगावाट, आधा मेगावाट होइन, 22 मेगावाट, 25 मेगावाट यस्ता छन्। सबभन्दा ठुलो भनेको त्यही अप्पर हो होइन। अब त्यसको पनि डिस्ट्रिब्युसन लाइन
त्यो नेपाल सरकारको पुनः नेपाल सरकार निजी क्षेत्रले को पैसामा विद्युत प्राधिकरणले उत्पादन गरेको 516 मेगावाट माथिल्लो अप्पर तामाकोशी तपाईँले भन्नुभयो होइन?
अरू कहाँ छन्? मतलब प्राइभेट सेक्टरमा सबभन्दा ठुलो चाहिँ जलविद्युत कुन हो त?
होइन, तपाईँ 22 मेगावाट, 23 मेगावाट, 2 मेगावाटकै कुरो, 60 मेगावाट त्यसैको कारणले लोड सेडिङ भएको छैन, तपाईँले बत्ती बाल्न पाउनु भएको छ, कुरो यति बुझ्नु न, यति त कम्तीमा भयो नि त।
60 मेगावाट त्यति हो नि त। तर कुनै ठुला मेगा प्रोजेक्टहरू त रहन्छ नि त।
मेगा प्रोजेक्ट त
जस्तो हामीले प्राइभेट सेक्टर प्राइभेट सेक्टर भनिरहेको छौँ, प्राइभेट सेक्टरमा कुनै ठुला अप्पर जतिको कुनै ठुला मेगा प्रोजेक्ट त छैन, त्यही एउटा सतलजको बाहेक होइन।
एउटा यस्तो के अरे युवराजजी, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने जसको क्षमता जति छ त्यसले त्यति गर्ने हो कि। तपाईँको क्षमता 50 मेगावाट बनाउने छैन, 5 मेगावाट बनाउनु छ भने 50 मेगावाट बना भनेर बनाउन सक्नुहुन्न। जुन देशको प्रधानमन्त्री मन्त्रीको चाहिँ कतिको गिदी छ मचिङ्गल छ भन्ने बुझिरहनु भएको छ नि।
होइन, भैँसी लड्ने आल जत्रो चाहिँ पोखरी बनाएर चाहिँ, सुन्नु, भैँसी लड्ने आल जत्रो पोखरी बनाएर हाइड्रो पावर चलाइरहेको रहेछन् होइन।
एउटा तपाईँलाई नाफा कमाउनको लागि चाहिँ तपाईँलाई चाहिँ सञ्चालित भएको मिडियाले एउटा चाहिँ तपाईँ के अरे उहाँ लेकमा भेट्टाएको केटोलाई आफ्नो घर लगिदिएँ भनेर चाहिँ एउटा चाहिँ वृत्तचित्र बनायो, डकुमेन्ट्री बनायो। त्यो डकुमेन्ट्रीको पात्रलाई चाहिँ त्यो डकुमेन्ट्री बनाउने कम्पनीले चाहिँ जस्तो डाइलग बोल भन्यो, जस्तो एक्टिङ गर भन्यो, जस्तो रिहर्सल त्यही रिहर्सल गरेको पात्र भाइरल भयो भने उसको पछि पछि भाइरल हुनको लागि कुदेका छन् यो देशका शासकहरू।
प्रधानमन्त्रीज्यू भन्नु न,
शासक सबै प्रधानमन्त्री, मैले हिजो पनि लेखेँ, कस्तो भने पहिला जाँदा भौतारिँदा नागरिकता पाएन, हिजो केटो घर जान लाग्यो, बाटैमा चाहिँ त्यहाँका जिल्लाको तपाईँलाई सिडिओ, सहायक सिडिओ, मेयर, उपमेयर, वडा अध्यक्ष बसेर नागरिकता दिएर प्रधानमन्त्री तपाईँलाई भेट्नको लागि भोलिपल्ट समय लिनु भएको छ, तपाईँलाई ढिला हुन्छ गइहाल्नुहोस् भनेर हिजै पठाएर उसले आज प्रधानमन्त्रीले कति घन्टा कुरेर उसलाई भेटे।
यो भाइरल हुने जेनेरेसन हो के? देशै भाइरल हुन कुदिरहेछ, कस्तो कुरा गर्नुहुन्छ? देशै भाइरल हुन कुदिरहेछ। मैले हिजो लेखेको छु, पढ्नु न त्यहाँ स्ट्याटस है। यो देशै भाइरल हुन कुदेको देश हो के? लाग्छ सिङ्गो देश भाइरलको पछि कुदिरहेछ। अनि तपाईँ यहाँ के सत्य भन्दै हुनुहुन्छ के? अनि त्यो तल ग्राउन्ड रियालिटीमा हेर्ने हो त शासकले छोटो समय छ, टडाङ टुडुङ काम गरेको जस्तो भाइरल हुने, पाटोपुट्टो गर्ने, बाटो लागिहाल्ने हो के?
जनतालाई यता रुममा ल्याउने, आफूभित्र पोको पारिरहने।
त्योभन्दा लामो छैन। त्यो त अब त्यो त हिजो पनि गरेको, आज पनि गरेको, भोलि पनि गरिरहने हो। तपाईँ यो मैले तपाईँलाई 50 चोटि भने तपाईँ यही सोधिरहनुहुन्छ। राजा वीरेन्द्रको छोरोको वाइवाई चाउचाउमा पार्टनर विनोद चौधरी होइन, निराजनको पार्टनर विनोद चौधरी, पार्टनर विनोद चौधरी।
कसको रे? निराजनको पार्टनर।
आज त्यही विनोद चौधरी काङ्ग्रेसको तपाईँलाई सांसद छन्, सबै पार्टीको बिचौलिया छन्, ओलीको घरमा बसेर गठबन्धन चेन्ज गरे। राजाको पालामा पनि यिनै हो कि तपाईँलाई चाहिँ के अरे पैसाको व्यवस्था गर्ने, यिनैले हो सरकार बनाउने, यिनैले हो प्रधानमन्त्री मन्त्री फेर्ने। अहिले पनि यिनैले सरकार बनाउँछन्, मन्त्री प्रधानमन्त्री फेरिरहन्छन्, केही फरकै छैन। फेरि भएको एउटा राजा फेरि चाहिँ चेन्ज गरे हो, अरू केही पनि छैन। त्यही बिचौलियाकै हातमा छ कि राज्य सत्ता। यति कतिचोटि भन्न लाउनुहुन्छ मलाई, यही एउटा कुरा भनिरहन लाउनुहुन्छ।
जनताले चाहिँ यो बुझ्दैन नि त।
गोल्छा हिजो राजाको पाला गोल्छा जस्ता जस्तै शक्तिशाली छन्, खेतान त्यत्तिकै शक्तिशाली छन्, गोइन्का त्यत्तिकै शक्तिशाली छ, चौधरी त्यत्तिकै शक्तिशाली छ। कुन चाहिँ कमजोर भएको छ? एउटा सीताराम परसाई भन्नेहरू चाहिँ अलिक कमजोर भएको छन् त्यो ग्रुप त्यतिखेरको बिचौलिया समूह। अरू त सबै बिचौलिया समूह चाहिँ तपाईँलाई अहिले पनि तपाईँलाई त्यत्तिकै शक्तिशाली छन्। गिरिबन्धु त्यही बेलाको हो, यति आङछिरिङ त्यो बेलामा अलि सानो थियो, अहिले अलि ठुलो भएको। बतास सानो थियो, अहिले पनि ठुलो भएको। पञ्चायत कालमा व्यापारमा जोडिएका, राजदरबारसँग जोडिएका, शासकसँग जोडिएका कुन चाहिँ व्यापारिक घराना विघटन भएर अनि त्यसपछि अहिलेको गणतन्त्रवादी, अहिलेका कम्युनिस्ट, अहिलेको शासकको गणतन्त्र चाहिँ तपाईँलाई चाहिँ बिच व्यापारिक घराना कुन चाहिँ जन्मिएको छ? कुनै जन्मिएको छ?
जन्मिया छन् नि उसले, जन्मा चन्द्र ढकाल जन्माए, सुमार्गी जन्माए, पञ्चायत
कुन? अजय सुमार्गी तपाईँलाई राजबहादुर सिंहको पार्टनर हो, उसको जग्गा सग्गा सम्पत्ति मिलाइदिने, दुईवटा कम्पनीमा डिल गराइदिने भएर बस्या भएर एनसेलको मेरो मोबाइल हुँदाको सेयरको कमिसन बापत अहिले सुमार्गी बनेको, पैसा कहाँ कहाँ ल्याएको थाहा छैन, तर हिजो ऊ पनि दरबारसँग जोडिएको मान्छे हो। चन्द्र ढकाल पनि हिजो तपाईँलाई दरबारसँग जोडिएकाहरूको हुन्डीको कारोबार गरेर जन्मिया पात्र हो।
दरबारसँग जोडिएर
दरबारसँग जोडिएका शासकको हुन्डीको कारोबार गर्दा गर्दै आए मान्छे न हो चन्द्र ढकाल पनि।
हो र भने ल यो।
कसको कहिले हो त? अनि तपाईँलाई ग्लोबल ब्याङ्क खोल्दाखेरि त यहाँ यो देशमा राजतन्त्रै थियो त। ग्लोबल आइएमई मर्ज गर्ने बेला मात्र गणतन्त्र आएको हो के?
ए
कुनै पनि तपाईँलाई राजनीतिक दल या कुनै पनि व्यापारिक घर के अरे तपाईँलाई चाहिँ सरकारले चाहिँ आफ्नो व्यापारिक घराना स्थापित गरेको छैन। भएको व्यापारिक घरानाको सेवा गर्दा गर्दै, भएको व्यापारिक घरानाको कारिन्दा बन्दा बन्दै तिनलाई ठुलो बनाएको मात्रै हो।
अनि फेरि
क्लियर हुनुहोस्। प्रितम सिंहको कुरा पनि त्यही हो, प्रचण्डले लिएर हिँडिरह
यो पुष्पकमल दाहाल पनि अनि सङ्घीय संसदको रोस्टममा बोलेर के भन्छन् भने माफिया र व्यापारीहरूलाई पोस्नमै तपाईँहरूको समय बित्नेछ, यति ओम्नी यिनीहरूले बनाइदिएको सरकार भनेर उहाँले भन्नुभयो। अनि फेरि आफू चाहिँ त्यहाँ ककलले दिएको घरमा बसिरहनु भएको छ, अनि यो लाज लाग्दैन भने?
होइन। शारदा प्रसाद अधिकारीले दिएको घरमा बसेर अजय सुमार्गीसँग व्यावसायिक साझेदारीको हिसाब किताब गरेर अनि तपाईँलाई गएर दुर्गा प्रसाईको बिएनसी मेडिकल कलेजको लागि अरबौँ रुपियाँ पैसाको लागि घर जग्गाको जुगाड गरिदिएर अनि बिचौलियाहरूको चाहिँ पृष्ठपोषण गरेर अनि अर्कालाई गाली गरेर त तुकै छैन। अघि मैले त्यही भएर भनिसकेँ कि यी कम्युनिस्टहरूको बरु तपाईँलाई चाहिँ के अरे कम्युनिस्टहरूको के अरे तपाईँलाई चाहिँ चरित्रको बयान गरेर चाहिँ साध्य लाग्दैन। बरु त्योभन्दा त्यो आकाश बेलीको ज्वरो खोज्यो भने बरु चाहिँ आकाश बेलीको ज्वरो भेटिएला भनेको कारण त्यसै होइन के।
बरु अब दुर्गा प्रसाईमाथि पो आश लाग्न थाल्यो सर। हिजो त उहाँले ठुलो एउटा सम्मेलन गर्नुभएछ, सबै बौद्धिकै भनौँ न होइन, बौद्धिक व्यक्तिहरूसँग भेटेर चाहिँ अब यो व्यवस्था फाल्नको लागि उहाँले ग्रान्ड तयारी गर्दै हुनुहुन्छ अरे भन्ने सुने होइन। अब यता युवाहरू पनि तात्या छन्, बेला बेला अर्धनग्न भएर प्रदर्शन गर्छन् होइन। अब कतिले त समर रेभोल्युसन रे भन्ने नाम पनि दिए, तर जे होस् हिजो सहकारी पीडितहरूको आन्दोलनमा पनि एकबद्धता जनाए। अब चौतर्फी चाहिँ तपाईँको प्रदर्शन सुरु होला जस्तो पो देखियो त।
एउटा तपाईँलाई मिडियामा गएर छाती पिटेर यो व्यवस्था फाल्न 100 करोड खर्च गर्छु भनेपछि त बिचरा बेरोजगार त युवाहरूले त आशा त्यतै जान्छ, किनभने मासु भात र रक्सीमा भोट हाले हो हामी
कहाँ कुन मिडियामा गएर भनेछन् त्यो चाहिँ?
भने त तपाईँलाई त्यो एकजना म त नाम जान्दिनँ, एउटा पुराना पत्रकारलाई गएर कुन चाहिँमा उनले इन्टरभ्यू दिएका छन्, जीवराम भण्डारीको इन्टरभ्यूमा उनले कसम खाएर के भनेका छन् भने अहिलेसम्म मैले 33 करोड खर्च गरेँ, अब म 100 करोड खर्च गर्छु भनेर।
ए जीवराम भण्डारीलाई हो क्या हाम्रो।
100 करोड खर्च गर्छु भनेपछि त तपाईँलाई युवा त कता जान्छन् त? जसले दाम खर्च गर्छु भने त्यतै जान्छन् हेर्नुहोस्। त्यही भएर केही मान्छे त्यतै कुद्छन्, क्लियर हुनुहोस्। तर 100 करोड खर्च गर्छु भनेर उनले 20-50 करोड चाहिँ बैङ्कको ऋण चाहिँ तिनै मार्फतबाट चाहिँ यसो उसो मिलाएर चाहिँ तिर्छन्, कि ब्याजै भए पनि तिर्छन्, क्लियर हो। यिनको फन्डा छ, यिनी खतरा खालका कमाइ हुन् कि।
यिनको विषयमा कुरै नगरौँ, म त कुरा गर्न तयार नै छैन भन्नु पहिले पनि।
फेरि कुरा गऱ्यो फेरि जुत्ताको माला खाइएला होइन।
अब त्यति धेरै त लेभल ल्याकत छैन होला, तैपनि म यति के भन्छु भने यो कुरै नगरौँ पहिलो।
कहाँ उहाँ पुण्य गौतम त भागे भागे छन् रे नि कुरा।
दोस्रो कुरा के हो भन्नु होइन, भागे होला उनी। दोस्रो कुरा के हो भने यति म के भन्छु भनेदेखि यी नेताहरूभन्दा चाहिँ दुर्गा प्रसाई तपाईँले भने चाहिँ एन केन प्रकारले फरक छन् है। कम्तीमा यिनले यिनीहरूका विकृति र विसङ्गतिको बारेमा नेपाली सामाजिक सञ्जाल मार्फत नेपाली जनतालाई अवेरनेस त गरिरहेछन् नि। जनताले सोच्ने बुझ्ने र लिने हो भनेदेखि त त्यति त उनले राम्रो काम गरेका छन् क्या। त्यसलाई त तपाईँले भन्नु एउटा कुरा। दोस्रो कुरा अब जनता तपाईँलाई त जो जतातिर आश जागे पनि त्रास जागे पनि गइहाल्छन् नि हो। अहिले तपाईँलाई केही छैन, चुनाव सुनाव पनि छैन, भोट हाल्ने बेला पनि होइन, केही पनि छैन, दसैँ आउन लाग्छ, जता जाँदा दुई पैसाको जुगाड हुन्छ कि राम्रो दसैँ हुन्छ कि भनेर जता चाहिँ हल्ला हुन्छ त्यतै जान्छन्। त्यसमाथि दुर्गा प्रसाईले राम्रै हल्ला गरेका छन्, म त 100 करोड खर्च गर्छु भनेर।
दुर्गा प्रसाईले त के खर्च गर्थे र होइन।
होइन, उनले जीवाराम भण्डारीको अगाडि गएर बोलेका छन्। अब त राज्यको कुरा हो। अब राज्य चाहिँ उता टुँडिखेलमा अघि तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो होइन मलाई, टुँडिखेलमा के अरे नारा मुर्दाबाद भन्नेहरूको सीसीटिभी फुटेज हेरेर समाउँदैछ अरे। अब म चाहिँ यो व्यवस्था फाल्छु भनेर छाती पिटेर यति खर्च गर्छु भन्ने मान्छेले जे जे बोले पनि राज्य सेलुट हानेर बस्छ, किनभने यहाँ सबैको मिलीभगत छ के।
तर अब युवाहरू त चुप लाग्ला जस्तो छैन त, युवाहरू त कन्टिन्युसली आन्दोलन गरिरहेछन्। के हो सर?
कहाँ को युवा?
तपाईँकै पुराना साथीहरू त हुन् अधिकांश त।
मेरा साथीहरू त हिजो पनि गरिरहेको थिए, एकजना ज्ञानेन्द्र साई बाहेक अरू सबै आज पनि गरिहाल्छन् नि। उनीहरूको त
ज्ञानेन्द्र साई नै गरिरहनु भएको छ त, अमेरिकातिर गएर टिकटक बनाइरहनु भएको छ, उहाँले पनि राम्रै प्रगति गरेर।
अनुभवै भइसक्यो होइन। अब केटाहरू केही न केही गर्नुपर्छ भनेर लागिरहेछन्, उनीहरू आन्दोलन गरिरहेको गरिरहनु पर्यो। अब किन स्थापित नहुन्जेल त त्यो त सामान्य कुरा हो, जसले नि गर्छ उनीहरूले पनि गरिरहेछन्, गर्नु पर्यो।
अब तपाईँले अहिले भर्खरै भन्नुभएको होइन, बालेन शाहको विषयमा भन्नुभएको कुरा, उहाँले फेरि स्पष्टीकरण दिनुपर्ने अवस्था आएछ अनि उहाँले स्पष्टीकरण लेख्नुभएको छ, अलिकति पढेर सुनाउँछ सर।
हुन्छ, सुनाउनुहोस्।
अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले उद्धार गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बुवासँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बाबुसँग थिएन, त्यसैले बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबुआमा जीवित हुँदाहुँदै बाबुआमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कठघरामा, कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन भन्नुभएको छ। भनेपछि त महानगर विरुद्ध पनि मुद्दा हालेर रहेछ होइन?
होइन, यस्तो हो, बन्दी प्रत्यक्षीकरणको हालेको मैले अस्ति नै भनिसकेँ तपाईँलाई, उनको बाबुले हालेको थियो, अदालत के अनि अदालतले उ गरिदियो। अब यो यस्तो के युवराजजी, एउटा गरिब चरम गरिबीको रेखामा भएको एउटा परिवारको बच्चीलाई लिएर आएर राखेको छ, बालुवाटारमा घर रहेछ त्यो रेखा शर्मा भन्नेको। अब यिनको चाहिँ अब सुन्नु मेरो कुरा 2 मिनट बताइदिन्छु म।
होइन, यो त सुन्नु न, रेखा
दाङकी रहेछन् यिनी। अब दाङ भनेको पहिलादेखि कमलरी राख्ने ठाउँ हो। अब यहाँबाट यिनले बच्चीलाई लिएर आएर 14 वर्ष हुँदा 7 6 वर्ष 8 वर्ष उमेरलाई 6 वर्ष शोषण गरिसकेकी छन्। अब यिनले 10-15 लाख 20 लाख दिएर भए पनि यिनीहरू फेस सेभिङ गर्नेवाला छन् र भोलि बच्चीका बाबुआमालाई ल्याएर हामीले छोरीलाई केही गरेको होइन, बरु महानगरले चाहिँ अपहरण गरेर राख्यो भन्दा पनि बेर लाउँदैन।
हो, त्यही भएर त मुद्दा हालेर रहेछ, महानगरलाई नै
त्यही त, त्यही भन्दा मेरो कुरा सुन्नु न, यो बेर लाउँदैनन् किनभने यो त कस्तो हो भनेदेखि तपाईँलाई यिनीहरूको भनेको त तपाईँलाई यति धेरै नौटङ्की हुन्छ कि अब यो के कुरा गर्नुहुन्छ भनेको यिनीहरूले त कसरी हुन्छ,
हालेर रहेछ त। त्यही त महानगरले अपहरण गर्यो भनेर सर्वोच्चमा मुद्दा हालेर रहेछ।
कसरी हुन्छ तपाईँलाई त यी सबै चिज गर्छन्। अब त्यसमाथि कस्तो देश हो तपाईँ, यहाँ कुरा छोडिदिनु न यार। महिलाले म माथि चाहिँ हिंसा भयो, मलाई शोषण गर्यो, मलाई उत्पीडन गर्यो, त्यो फलाना व्यक्तिलाई पक्राउ गरी पाऊँ भनेर चाहिँ 2-3 जना चाहिँ युवा नेतालाई चाहिँ को लागि चाहिँ तपाईँलाई किटानी जाहेरी दिँदा पनि न्यायाधिवक्ताको कार्यालयले मुद्दै चलाउँदैन। त्यस कारणले गर्दा यहाँ त तपाईँले बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नाङ्गो अनि मगन्ते भेष निन्दित भनेको छ कि। त्यस कारणले यिनीहरूले भोलि पैसा सैसा उठाएर त्यो नानी परिवारलाई धाक धम्की डर त्रास देखाएर त्यो बच्चीलाई चाहिँ त हामीले खुसीले राखेको भनेर नभए बच्चीलाई त्रास देखाएर पनि बयान फेर्न लाग्यो भने अचम्म नमान्दा हुन्छ, जे पनि हुन्छ कि।
ए
त्यस कारणले गर्दा यसको डिबेटमा जानै भएन। मुख्य कुरा के हो भने श्रमजीवी र सर्वहाराको मसिया भन्ने कम्युनिस्ट पार्टीले घरमा काम गर्ने तपाईँलाई चाहिँ सहयोगी वा कमरा कमारी राख्ने भन्ने कुरा चाहिँ योभन्दा तपाईँलाई भद्दा सामन्तवाद दुनियाँमा काहीँ पनि हुँदैन।
रेखा
त्यस कारणले यी सामन्तहरूको विषयमा डिबेटै नगरौँ, मैले हिजै भने।
होइन, रेखा सुन्नु न, रेखाजी त एउटा निमित्त पात्र मात्रै हो क्या। यहाँ हेर्ने हो भने जति पनि सांसदहरू छन् नि, यिनका घर कोठा खानतलासी गर्ने हो भने यस्ता बाल के भन्छ श्रम अथवा बाल मजदुरहरू चाहिँ अधिकांश भेटिन्छ।
त्यो तपाईँले र मैले बोल्नै परेन। अस्ति तपाईँलाई यिनीहरू सबैलाई अगाडि राखेर मनोज गजुरेलले गाई जात्रामा भनिदिएका छन्, मेरै गाउँको नेता, मेरै ठाउँको नेता, मैले भोट हालेका नेताले मेरो छोरालाई चाहिँ अमेरिका पठाइदिन्छु भनेको उही शरणार्थी काण्डमा जेल परेछ भनेर राम्रोसँग भनेका छन्। नेता भनेको त तपाईँको गाउँको, तपाईँको ठाउँको, तपाईँले भोट हालेको, तपाईँले आश गरेको मान्छे हुन्छ, उसको जिम्मा लाएर छोराछोरी पठाउनुहुन्छ र उसले ल्याएर कमरा राख्छ। यो धेरै पुरानो हो। यिनीहरूले त्यसैका विरुद्ध नारा लगाएर आए। आज बालेनले जुन नारा लाउँदैछन्, यिनीहरूले पञ्चायतका विरुद्ध, राणाका विरुद्ध, हिजोका शासकका विरुद्ध त्यही नारा लगाएका थिए नि, सर्वहारा श्रमजीवी वर्गको मुक्ति गर्छौँ, देशमा तपाईँलाई सामन्तवादको अन्त्य गर्छौँ, दलाल नोकरशाहीवादको अन्त्य गर्छौँ भन्थे।
होइन, एकछिन यो
अहिले सबैभन्दा ठुलो सामन्त भए मैले भनेको छु, सबैभन्दा ठुला दलाल नोकरशाहीका मालिक यिनीहरू नै भए भनिरहेको छु।
त गलत
त्यस कारणले यो त एउटा प्रतिनिधि पात्र मात्र हो भनेर तपाईँले भन्दा धेरैचोटि मैले भनिरहेको छु कि यस्ता त सबैका घरमा छ त।
होइन, यो त गलत कुरा बोल्नुभयो। बालेनले त नारा लगाएका छैनन् क्या, काम गरेर उद्धार, मैले एकजनाको मात्रै भयो भने उद्धार गर्न सक्छु कि भनेर उद्धार गरेका छन्। सिंहदरबारभित्रैबाट पनि बाल मजदुरहरूको उद्धार गरेका छन्। त्यहाँ जहाँ चाहिँ बालबालिका तथा के के मन्त्रालय छ अरे त्यो बालबालिका
होइन, बालेनले महिला बालबालिका तथा समाज कल्याण, मैले तपाईँलाई भन्न लागेको बालेनले नारा लायो भनेको मतलब बालेनले जुन तरिकाले काम गरेर पब्लिसिटी गर्दैछन् नि, भाषण गरे, पब्लिसिटी गरे, नारा लगाए, काम गरे, ल त्यो काम पनि थोरै गरे।
त नारा त लगाएका छैनन् नि,
हिजो यिनीहरूले त यिनले भन्दा बेसी भाषण गरे, धेरै बेसी पब्लिसिटी गरे, बेसी आश देखाए, काम चाहिँ गरेनन् भन्ने कुरा नै गर्दैछु।
काम त गरेनन् नि। त्यही त, तर बालेनले त काम मात्रै गरेका छन् नि त।
तपाईँले गलत भन्यो नभन्नु न, मैले बालेनले यो गरेको कुराको त प्रशंसा गरेर स्ट्याटसै लेखेको मान्छेले बालेनले चाहिँ गलत गरे त भन्दै भन्दिनँ, म 100% राइट गरेका छन् भनिरहेको छु त।
त्यही त। हस् लक्ष्मणजी, यहाँलाई समय संवादको लागि धन्यवाद दिन्छु।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।